नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म त्रिरुजु। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। 15 भदौसम्म रातिको समयमा बीपी राजमार्गमा सवारी साधन चलाउन रोक। दिपलको S05 नेपालमा सार्वजनिक, यस्तो छ मूल्य र विशेषता। नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल कानुनी दायरामा ल्याउनुपर्ने ओलीको भनाई। ओली नेतृत्वको सरकारलाई एमालेको प्रश्न, नेपालीहरूमा मानसिक रोग बढ्दै गयो, रोक्न योजना के छ? लागु औषध खैरो हेरोइन कारोबारमा संलग्न 4 जनालाई प्रहरीद्वारा नियन्त्रणमा। काठमाडौँ स्थित भारतीय दूतावासमा भारतको 79औं स्वतन्त्रता दिवस मनाइयो। समाचार सविस्तार। बीपी राजमार्गमा 15 भदौसम्म रातिको समयमा सवारी साधन चलाउन रोक लगाइएको छ। काभ्रेपलाञ्चोक र सिन्धुली जिल्ला प्रशासनले बाढी पहिरोको जोखिमलाई मध्यनजर गर्दै 15 भदौसम्म रातिको समयमा सवारी साधन चलाउन रोक लगाएका हुन्। काभ्रेपलाञ्चोकका सहायक प्रमुख जिल्ला अधिकारीका अनुसार 15 भदौसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म रातिको समयमा निजी तथा सार्वजनिक सवारी साधन चलाउन रोक लगाउने निर्णय भएको छ। मनसुनी प्रभावका कारण विपद, बाढी पहिरोको अवस्था सृजना हुन सक्ने भएकाले थप 15 दिन रातिको समयमा सवारी साधन चलाउन रोक्ने यस्तो निर्णय भएको हो। नयाँ एसयुभी दिपल S05 नेपालमा सार्वजनिक भएको छ। विलासी इभी ब्रान्ड दिपलको आधिकारिक विक्रेता MAW वृद्धिले दिपल S05 सार्वजनिक गरेको हो, जसको मूल्य नेपालमा 48,59,000 तोकिएको छ। यसका अन्य फिचर्स र विशेषता यस्ता छन्।
Guaranteed life. Now, coming to the most exciting part, what makes Deepal S05 the most luxurious, the most technologically advanced, and the most stylish in its segment. Let's start with luxury, and what better way to begin than with comfort. The Deepal S05 comes with both sides welcome seats, the first in its segment in Nepal. From the moment you enter, these seats will automatically adjust to welcome you, making you feel at home and comfortable. But the real highlight is the Queen Co-Pilot passenger seat, an industry-first innovation that transforms your travel experience completely. The Deepal S05 also features an industry-best frunk. You can easily pack your luggage, shopping bags, or even your camping gear without worrying about the space in the main cabin. Step inside and you will immediately notice the high-quality leatherette seats. Just by looking at them, you can see and feel the exceptional build quality of this vehicle. All these features combined create something special. They give you a true sense of luxury that has been perfected in this vehicle. Moving on to style, the Deepal S07 has already set many milestones in the past. And taking its legacy forward, the S05 also features the sleek and premium frameless design with flush handles, which not only enhances the look but also improves the aerodynamic efficiency. And for this very reason, the Deepal S05 has been awarded the prestigious International IF Design Award in Europe, recognizing its outstanding aesthetics and innovative approach to automotive design. Now, when it comes to technology,
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल कानुनी दायरामा आउनुपर्ने बताएका छन्। आईसीटी फाउन्डेसनद्वारा शुक्रबार आयोजित डिजिटल नेपाल कन्क्लेभ 2025 को उद्घाटनमा प्रधानमन्त्री ओलीले सबै सामाजिक सञ्जालले नेपालको प्रचलित कानुन अनुसार दर्ता हुनुपर्ने, कर तिर्नुपर्ने र अन्य दायित्वहरू पूरा गर्नुपर्ने। शुक्रबार राष्ट्रिय सभाको शून्य समयमा बोल्दै नेकपा एमालेकी सांसद इन्दिरा देवी गौतमले समाजमा बेरोजगारी, आर्थिक सङ्कट, पारिवारिक तनाव, लागु औषध सेवन आदिका कारण मानसिक रोगको संख्या बढ्दै गएको भन्दै सरकारको ध्यानाकर्षण गराएकी छिन्। उनले भनिन्,
सम्माननीय अध्यक्ष महोदय, हाम्रो समाजमा बेरोजगारी, आर्थिक सङ्कट, पारिवारिक तनाव, लागु औषध सेवन आदिका कारण मानसिक रोगको सङ्ख्या धेरै बढ्दै गएको छ। आत्महत्याको समेत दर चिन्ताजनक रूपमा बढ्दै गएको छ। खासमा युवाहरू यो समस्याबाट बढी पीडित छन्। मानसिक सेवा दिने अस्पतालहरू सीमित छन्। साथै मनोचिकित्सक विशेषज्ञ पनि अत्यन्त थोरै भएको हुँदा उपचारको अवस्था कमजोर छ। अझ ग्रामीण क्षेत्रमा यो सेवा भरपर्दो रूपमा पुग्न सकेको छैन। तसर्थ मनोचिकित्सक विशेषज्ञ, परामर्शदाता र उपचारका लागि आवश्यक पर्ने सम्पूर्ण व्यवस्थाका लागि सरकारसँग माग गर्दछु। मानसिक स्वास्थ्यमा अहिले नै ध्यान नदिने हो भने भविष्यमा यसले ठुलो सामाजिक सङ्कट निम्त्याउनेतर्फ ध्यान दिँदै सम्बन्धित निकायले बेलैमा ठोस कदम चालोस्। यो जटिल समस्या हो भन्न चाहन्छु। हस्त, धन्यवाद।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 4 मा प्रहरीले गोली हानेर लागु औषध खैरो हेरोइन कारोबारमा संलग्न 4 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा नेपालगञ्ज उपमहानगरपालिका 5 का 22 वर्षीय अमन शाह, सोही ठाउँ बस्ने 26 वर्षीय भाइजन अन्सारी, भारतको बहराइच रुपेडिया थानाका 20 वर्षीय अजय कुमार र 20 वर्षीय कार्तिक कुमार रहेका छन्। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नेपालगञ्जको टोलीले शङ्का लागेर खानतलासी गर्ने क्रममा प्रहरीमाथि नै इँटा प्रहार गरेपछि गोली हानेर उनीहरूलाई नियन्त्रणमा लिएको हो। इँटा प्रहारबाट एकजना प्रहरी घाइते भएका छन्। प्रहरीले चलाएको गोली लागेर कार्तिक कुमार घाइते भएका छन्। उनको दायाँ खुट्टामा गोली लागेको छ। उनलाई उपचारका लागि अस्पताल पठाइएको प्रहरीले जनाएको छ। नेपालमा रहेका भारतीय समुदाय र भारतका मित्रहरूको उपस्थितिमा काठमाडौँ स्थित भारतीय दूतावासमा भारतको 79औं स्वतन्त्रता दिवस मनाइएको छ। कार्यक्रमको सुरुवात नेपालका लागि भारतीय दूतावासले राष्ट्रिय झण्डा फहराउँदै गरेका थिए। त्यसपछि भारतकी राष्ट्रपति द्रौपदी मुर्मुले स्वतन्त्रता दिवसको पूर्व सन्ध्यामा राष्ट्रका नाममा गरेको सम्बोधन प्रस्तुत गरिएको थियो, जसमा विगत 78 वर्षमा भारतले गरेका उल्लेखनीय प्रगतिहरूको चर्चा थियो। सोही अवसरमा राजदूतले भारतीय सशस्त्र बलका दिवंगत सदस्यहरूका पत्नी तथा निकटतम नातेदारहरूलाई सम्मान गर्दै कुल नेहरू 6.4 करोडको आर्मी ग्रुप इन्सुरेन्स फाउन्डेसनको चेक हस्तान्तरण गरेका छन्। दूतावासले नेपालका सातै प्रदेशका 21 जिल्लामा रहेका 39 शैक्षिक संस्था तथा पुस्तकालयहरूलाई पुस्तक अनुदान दिने घोषणा पनि गरेको छ। यस पहलले विशेष गरी दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई शैक्षिक सामग्रीमा पहुँच वृद्धि गर्ने लक्ष्य राखेको दूतावासले जानकारी दिएको छ। हवस् त, आज दिनभरिका समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका र अन्य समाचार नियमित अपडेट गरिरहेका छौँ। नमस्कार।